भरेको भन्न पढेकोलाई थाहा हुन्छ हेर्नुहोस्।
होइन हो पुसे, त्यो त एकदमै हो।
किन पढेकोले त अब त्यो किताब मात्रै पढेको हुन्छ होइन, अनि त्यो पढेको त हरेक जग्गा पढेको हुन्छ नि।
हो पुसे, हो त्यो त हो त पुसे, एकदम हो नि पुसे।
अब के गर्ने मान्छे चाहिँ मैंने जोड्न चाहिँ हरिश ग्राममा भाँचेर अहिले फेरेको
ओहो, हरिश बाजे पुसे होइन?
हरिश भाँचेर तल जोतेको।
ओहो हजुर पुसे।
के गर्ने भने खै अब बड्डा भएर पनि जोड्नै पऱ्यो, नजुटी हन्न पेटले सन्त दिन्न हेर्नुहोस्।
हजुर पुसे, हजुर त्यो त हो पुसे।
के गर्ने अब टाका नाना पऱ्यो हेर्नुहोस् है, टाका सक्यो भने त्यही हो।
हजुर पुसे,
अहिलेसम्म त अलिअलि बाख्रा साख्रा हेर्छु।
हजुर पुसे, हजुर।
अस्ति 6-7 मुरी मैले मकै पनि बेचेँ।
ए
के गर्ने अहिले चाहिँ धेरै मकै आटो खान्न नि हेर्नुहोस्, भात पो खोज्छ नि त।
अँ त्यो त हो पुसे, त्यो त हो पुसे, हो।
अन्त के गर्ने
हजुर पुसे,
ए के गर्छ भने अब तपाईँहरू पनि त कहाँ कहाँ नोकरी कहिले गर्नुहुन्छ, घरमा आउनु।
हजुर पुसे। अब पहिले जस्तो जमाना पनि छैन पुसे, गाह्रो छ, गाह्रो छ त पुसे।
पहिलेको जस्तो जमाना छैन। हो गाह्रो छ,
आजभोलि त बोल्न सकिनँ भने त गाह्रो छ त पुसे।
हो गाह्रो छ, हो बोलेर फेरि त्यो पैसा छैन भन्दा मान्छेलाई मान्छे गर्न हेर्नुहोस्।
मेरो विचार है पुसे, फेरि मेरो सबै विचार एउटै हो, गाह्रो छ पुसे, हो पुसे।
त्यस्तो छ।
हजुर, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि बोल्न सक्ने र पैसा चाहिँ हुनैपर्ने छ कि।
ठुलो भनेको पैसा हो
हजुर, पिठो पनि बिक्छ, नबोल्ने चामल बिक्छ, त्यो हो चाहिँ रहेछ पुसे, हो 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 पुसे।
बोल्नेको चाहिँ कोरो पिठो बिक्छ रे, नबोल्नेको चामल पिठो बिक्न भनेर भन्छन्। त्यो त्यस्तो जमाना आइसक्यो हेर्नुहोस्। अहिले पनि कस्तो छ, अस्ति चाहिँ त्यो राजा खलकले कस्तो चाहिँ होइन, तिनकुनेमा कस्तो गरे, दुईजना मान्छे मारे।
हजुर,
अहिले फेरि एमाले उसको युवाहरूलाई म पनि त्यस्तै गराउँछु भनेर चाहिँ धम्की दिइरहेछ। भने मान्छेले रिदम सुन्नुपर्छ, हरेक जग्गा खबर थाहा पाउनुपर्छ।
सुन्नुपर्छ नि, नलेज हुनुपर्छ।
के गर्नु त भने अब त्यता हो वास्ता भने चाहिँ
हजुर हजुर पुसे,
जान्नेलाई सबै कुरा थाहा हुन्छ, नजान्नेलाई त अब भुस हो कि के हो कि त्यो रिसको पकाएर जान मात्रै खाने, रक्सी खाने, हेल्ला गर्ने मात्रै चोर्ने गर्छन् होइन।
त्यो त हो, त्यो त हो पुसे, हो हो पुसे।
अस्ति चाहिँ चोर्ने गर्ने विमलको चाहिँ 30-35 हजार चोरेर बुझाइ बुझाइन हिजो लाठी डुब्ने थियो त्यो चढेको छोरी यहीँ पर्दै गोट्न
कसले चोर्यो? कहाँ चाहिँ कसरी चाहिँ त्यो?
त्यसले जोड्न गएको छ नि तल बारीमा त्यो छर्न गएको छ।
अँ
अनि त्यो लाठी त आएछ, लाठी आएर त्यो चाबी फेरि ढुङ्ग्रा हाल्यो, त्यो हिँड्न बाहिर चाबी साबी खोलो छ। अनि त्यो 30,000 रुपियाँ चाहिँ त्यो नन्देको बुहारीले तल दाङबाट त्यो के गिरिबार निवानको पैसा रहेछ त्यो।
अँ
यो चाहिँ अध्यक्ष रहेछ त्यो विमल। त्यो पैसा सब यहाँका दमेन्द्र बुवालाई बाँड्ने रहेछ त्यो पैसा। त्यो पैसा उठाएको छ। अनि माथि सानो माथि केन्चामा लाडु हाल्नेको भन 5,000 रुपियाँ छ, त्यो पनि छ 35,000 साथी लगाएको छ। ल 5,000 रुपियाँलाई चाहिँ कानी ठेल हाल्छ, एक घन्टा त भने च्याट्टै खन्न बाँध्छ रुमाल चाहिँ भनेर आएको थियो। अनि 30,000 रुपियाँ त कहाँ हो कहाँ हो, घरै ल्याएँ भनेर त घरभित्र खोज्यो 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 पाइनँ। एक रातभरिको चाहिँ अन्त त्यो मैले हिजो बुझाउने कुरा त्यो कुरा जमानी भएको थियो तलको निर्माण। त्यसै गरी अर्का नफेरि त्यो गुरुङ सिंहहरू फेरि त्यहाँ पस्छ, फेरि 2,000 रुपियाँ त्यही लाग्दो भनेर त्यही आएर फेरि
आमा के हो यस्तो यार भार्न छन् त?
अब त लाती त्यस्तो छ, लातीले पनि किन त्यस्तो हो त, त्यस्तो त गरेर त्यो उसलाई तलको उसलाई बिगार लाटो गर्नुलाई जेलमा छ।
कोर्लोकलाई जेलमा छन् होला होइन?
त्यस्तो गर्छन् हेर्नुहोस् मान्छे आजकल। लाठीले पनि चोर लाग्यो भने अब सकको जमाना, त्यस्तो लाठीले चोर्ला भन्ने कति पत्ता लागेको हो। अन्त त्यो सिरान थियो रानीहरू पैसा चाहिँ सिरान पनि हाल्ने रहेछ, फर्लिङ पल्टाउने रहेछ, ओछ्याउन सिरान पनि रहेछ, फर्लिङ पल्टाउने त्यो ओछ्यानहरू सब फर्लिङ पल्टाए सिरानी पनि पल्टाएछ, रुपियाँ पोका पारेको च्याप्चुले।
सियामुनि पैसा ठो भने कसरी राख्नु?
के थाहा तल पनि ऊ सिरानी पनि खोज्यो रहेछ क्या गुरुङ सिंहहरू पनि, त्यहाँ पनि बिचरा खोज्यो जा पनि रहेछ त्यो लगे भन्छ त्यो गुरुङ सिंहले पनि त्यस्तै हो क्या।
ओहो
अघि मलाई के भन्छ कति लगो पैसा भने 200 भन्यो, पैसा चाहिँ 2,000 भन्छ, 2,000 खुरुक्कै तिरो चढेर मैले
साँच्चै हो कि अलौले हो?
के हो के हो खै। अनि मैले भने
चरेले त कम फायर होला चमरेर राख्नु, चरे त कम फायर होला,
खै के गर्ने अब चढे त अब खतम भयो नि, रिसियो के गर्ने खै, कानुनले सन्त दिन्न।
रिसा होला नि के त होइन?
मैले भनेको तिमी चाहिँ एउटा इस्युमा गएको मान्छे, सत्य सत्य कसम खाएको मान्छे हो तिमी त, सत्य सत्य बोल भन्ना त सत्य सत्य भन्छ, मलाई पो दावा दिन्छन् त्यो रासायनिक भाइ र त्यो विमलले त।
उहाँ चर्चमा हुनुहुन्छ र? चर्चमा हुनुहुन्छ र?